गाउन प्रेम पत्र मायालु लगाइदिन किन किन।
तर एउटा कुरा नि घ्याम्पेजी, अर्को चुनावमा तपाईलाई म चाहिन्छ कि चाहिँदैन यति कुरा चाहिँ याद गर्नुहोस्। ल म चाहिँ गएँ।
एक्सन।
अच्छा म त तपाईको फ्यान हो नि बाबा।
म पनि त तिम्रो फ्यान हो।
यिनी झुर नहेर्नु खोल्दे। अहिले भाग्नु पर्ने छिटो। नभाग्नु नि फेरि भन्दैन के।
अनुहारै मिल्दैन उहाँकै गीत गाइरहेको छु।
दुईटा गाइदियो नि त।
होइन एउटा मात्रै।
पुरा आउँछ?
आउँछ।
ए अनि यताबाट लिएर म
ए रोलिङ छ।
एक्सन।
अनि उहाँ चाहिँ को नि?
कमल खत्री, मेरो कलेजको साथी। अहिले गीत गाएर बसिरहेको थिइस् नि तेरो त्यो बोरा च्याते जस्तो स्वरले, त्यही गीतको गायक।
हजुर। रमाइलो त रमाइलो लागिरहेछ, तर अलिकति गाह्रो हुँदो रहेछ हामी डायलग बोल्नको लागि चाहिँ।
हजुर।
अभिनयसँगै डायलगहरू हुन्छ नि।
हजुर हजुर।
बोल्दा चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ, रेगुलर गर्ने भए भने त्यो पनि सजिलो हुन्थ्यो होला।
हुन्थ्यो।
भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको।
आन्टी मैले के भन्ने?
रेडी। रत्ततत लाई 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 ला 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 लाई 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 ला ला। यसो गरौँ न, उसले गाउँदाखेरि ढङ ढङ रियाक्सन मात्रै हाल्नु, टुसट नगर्नु है।
तिम्रो पनि युट्युब च्यानल छ र?
छैन त भने, रिसानी माफ युट्युब च्यानल कसको त अनि? ल बोल्यो है।
नमस्ते, म गायक कमल खत्री। अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो घ्याम्पे सुब्बा युट्युब च्यानल र यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला।
हाम्रो घ्याम्पे सुब्बा।
त्यो त छ नै लास्टमा अहिले।
मैले के बुझेको पहिला भन न।
ए हजुरको बाटोमा भेटेर लिएर आउँछु घरमा। मैले तपाईँको गीत गाइरहेको छु होइन, म चिन्दैन कि। अनि अनुहारै मिल्दैन उहाँकै गीत गाइरहेको छु।
कुन कसरी गीत गाउँछ भन त? दुईटा गाइदियो नि त।
होइन एउटा मात्रै।
पुरा आउँछ?
आउँछ।
ए अनि यताबाट लिएर म मसित आइहाल्छु। ए उजेली लिएर आउँछ है।
अहिले आउने
ओ दारे ओ एउटा यहाँ स्वर बोरा च्याता जस्तो छ, गीत गाएर बसिरहेको छ। हेर त्यहाँ कस्तो होइन, त्यो राम्रो हुन्छ कि अब कमल खत्रीको मेरो कलेजको साथी, अघि भर्खरै मैले गीत तैँले गीत गाइरहेको थिएस् नि, हो उसको गायक उहाँ नै हो, ऊ नै हो भन्नु पऱ्यो। साथी साथी त उहाँ नै होइन, ऊ नै हो। आइज न उजेली। अहिले कटोर गरेर गाह्रो हुँदैन नि। ल रेडी।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन राखेर मनभित्र ला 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 ला।
राइट ल यता अब यही चिज।
तपाईँको आफ्नो गीत यसो सुमधुर स्वरमा गीत गाउँदा कस्तो फिल भइरहेछ?
मलाई त पुरै रुनु मन लागेको छ।
आफूले भन्दा धेरै राम्रो गाइदिएकोमा पछि त भइरहेछ क्या।
हो त्यही त, पुरै भाव विह्वल भएछु म, एकदमै रुन मन लागेको छ।
ल है त रेडी। ओहो घाम लाग्यो है एकदमै। रेडी रोलिङ छ।
एक्सन।
अनि उहाँ चाहिँ को नि?
कमल खत्री, मेरो कलेजको साथी। अहिले गीत गाएर बसिरहेको थिइस् नि तेरो त्यो बोरा च्याते जस्तो स्वरले, त्यही गीतको गायक।
अनि के भन्छ त्यसमा?
के कस्तो त्यो मैले लिएर आएको बच्चाहरू हुन्छ नि, भर्खर ल्याएको के मैले के भन्ने?
आन्टी मैले के भन्ने?
रेडी। अब लास्ट गीत, लास्टको गीत के थियो? अन्तिम अन्तिम
राखेर मनभित्र।
हो त्यति, त्यो गाउने टुक्रा होइन, गाएपछि अनि गाइसकेपछि उसले बोल्छ अनि अब हो त रहेछ
अब हो त रहेछ नि। नमस्ते नमस्ते।
अनि मोबाइल निकालेर हालिहाल।
सुन्नु न, मेरो आफ्नै युट्युब च्यानल छ बिर्खे नारायण, यसलाई चाहिँ नि एउटा गीत गाएर लाइक कमेन्ट सेयर सब्सक्राइब हो र होइन होला, मलाई त पत्यार लागेन हो, अनुहारै मिल्दैन।
बारे कहाँ देखाएको थिइस् र अनुहारै मिल्दैन? त्यो रेडियोमा सुने भरमा गाइरहेछ, एकचोटि गाइदेऊ त कमल, यसले विश्वासै गरेन।
गाउने र
गाउन, त्यही गीत गाउन, कोरेर प्रेम पत्र, मलाई कस्तो मनपर्छ।
मलाई पनि मनपर्छ, खै गाउनु त हो कि होइन थाहा पाउँ।
ल सुन्नु है त।
हस्।
ल। कोरेर प्रेम पत्र मायालुलाई दिन।
ल टाइटमा एकदमै।
लाइट अलिकति जर्क भएको छ त्यो बिचमा छ एउटा के ल्याउँ, कहाँनिर भएको थियो भने कहाँनिर घाम लागेको थियो।
विश्वास भन्नु भने पत्यार आएछ।
त्यो यताबाट गइहाल्छ नि।
ए गाएकै नै चाहिन्छ।
ए ल गाएकै
आफै मिलो है।
ठिक हुन्छ, आशा हुँदैन है।
कुम चाहिँ हुनसक्छ, ल साथ दिनु भने त्यो लुक्स दिएर टक्क अलिकति लेफ्टबाट
कुम हुनसक्छ है। फिल्ममा गाउने बेला बेलामा उसलाई पनि हेर्ने,
त्यो
उसलाई हेर्दा चाहिँ यी नहेर्नु, उसलाई चाहिँ त्यो उसको दाइलाई चाहिँ
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन।
हो त रहेछ नि। नमस्ते नमस्ते। सुन्नु न, मेरो आफ्नै युट्युब च्यानल बिर्खे नारायण भन्ने छ है, यसलाई एउटा गीत गाएर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्नु न ल।
फेरि गद्दारे, कलाकारको सम्मान गर्न जान्दैनस्?
करेक्ट। यसो गरौँ न, उसलाई गाउँदाखेरि ढङ ढङ रियाक्सन मात्रै हाल्नु, टु सर्ट नगर्नु है। ल उजेली कुरा ल कोरेर
तपाईँलाई मन परेको छ भन्न मात्रै नसके टाइपको के।
ल रेडी।
रोलिङ।
फोन त यहाँ पुगिसकेको थियो।
रोलिङ।
होइन, भर्खर खोजेको छ मैले।
रोलिङ।
खोजिसकेको छु।
खोजेको छ।
रोलिङ।
खोज्न त ल। एक्सन।
ल
छोड दारे, एउटा चलेको अनुहार त देख्नै न के हो? त्यसो गर्छु।
Ready, continue.
Action.
ल भनिहालौँ त।
उता जा दारे, अलिकति चर्चित अनुहार त देख्नै नआउने यसलाई। जतिखेर जहाँ भेटे पनि ल मेरो यो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु पर्यो भनेर कराएर मरिहाल्छ।
पाहुनाको अगाडि त्यो मोबाइल
मेरो साथी आउन पाछ कहाँ गराउँछस् दारे?
त्यो मोबाइल
ल तेरो लाइक सेयर सब्सक्राइब गर त अब।
कोरेर प्रेम
पत्र मायालुलाई दिन किन सकिन।
कमल सरलाई कस्तो अनुभव भइरहेको छ त रिसानी माफमा आएर कलाकारहरूसँग अभिनय?
म भनिदिइहाल्छु।
ए प्लिज जान्न त कस्तो के? हजुर,
रमाइलो त रमाइलो लागिरहेछ, अलिकति गाह्रो हुँदो रहेछ हामी डायलग बोल्नको लागि चाहिँ।
हजुर। हजुर।
अभिनयसँगै डायलगहरू हुन्छ नि, बोल्दा चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ।
हजुर हजुर,
रेगुलर गर्ने भए भने त्यो पनि सजिलो हुन्थ्यो होला।
हुन्थ्यो। हजुर।
र अब गाउने मान्छेलाई यो कुरा भनेको अलिक गाह्रै कुरा रहेछ, तर यो माहौलहरू हेर्दा सबैजनासँग भेट्दा चाहिँ एकदमै रमाइलो लाग्दो रहेछ।
एकदम। एकदम। पहिला कतै अभिनय गर्नुभएको थियो योभन्दा अगाडि?
मैले मेरो आफ्नो भिडियोहरूमा।
त्यो त भइगयो, तर तपाईँले चाहिँ एउटा अभिनय त्यो त एउटा मोडलिङ भयो होइन?
चाहिँ भद्रगोलमा गरेको थिएँ।
सिरियलहरूमा भद्रगोलमा। ए भनेपछि आज
भयो अडियो।
ओ घ्याम्पेजी, लुकिरहनु पर्दैन, म तपाईँसँग पैसा लिन आएको
तपाईँ फेस सबै छेक्यो है, त्यही बुटाले छेक्यो अलिकति।
तल ओह्रालो
होइन होइन, अलिक अगाडि आउँदा यही पोजिसन अलिकति यो बुटालाई केही यसो माथि लाग्यो है,
यसलाई हटाइदिउँ त बुटालाई। हात र बस। हो भइहाल्यो, एकदम ठिक छ है कमल भाइ, एकदम ठिक छ अहिले। ल एक्टिङ पनि राम्रो छ। ल
ए म चाहिँ
ओ घ्याम्पेजी, लुकिराख्नु पर्दैन, म म तपाईँसँग पैसा लिन आएको होइन।
करेक्ट होइन, तर एउटा कुरा चाहिँ याद गर्नुहोस् है घ्याम्पेज्यू, चुनाव लड्दा म चाहिन्छ कि चाहिँदैन भनेर त्यति चाहिँ भन्नुहोस्। एउटा कुरा चाहिँ याद गर्नुहोस् है, फेरि चुनाव लड्दाखेरि म चाहिन्छ कि चाहिँदैन त्यति चाहिँ तपाईँ याद गर्नुहोस्। ल एक्सन।
रोलिङ सर।
तर एउटा कुरा घ्याम्पेजी, अब फेरि पनि चुनाव हुन्छ, त्यो बेला चाहिँ म चाहिन्छ कि चाहिँदैन रोकेर भन्नु।
मजा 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 मजा। तर नि घ्याम्पेजी फेरि अब अर्को चुनावमा म एउटा कुरा चाहिँ याद राख्नु, अर्को चुनावमा म चाहिन्छ कि चाहिँदैन तपाईँलाई?
तर नि घ्याम्पेजी एउटा कुरा चाहिँ याद गर्नु,
ल म गएँ।
तर नि घ्याम्पेजी,
तर घ्याम्पेजी एउटा कुरा चाहिँ याद राख्नुहोस् है,
एउटा कुरा चाहिँ याद गर्नुहोस्, सुरुमै भन्नु पर्ला।
हजुर सुरु भनौँ त एकचोटि,
एउटा कुरा चाहिँ याद गर्नुहोस्, तर नि घ्याम्पेजी
पर्दै भएन। एउटा कुरा चाहिँ याद गर्नुहोस्, अर्को चुनावमा म तपाईँलाई चाहिन्छ कि चाहिँदैन? अहिलेलाई म गएँ।
के भन्ने फर्स्टमा
एउटा कुरा चाहिँ याद गर्नुहोस् घ्याम्पेजी, अर्को चुनावमा तपाईँलाई म चाहिन्छ कि चाहिँदैन?
एउटा
ल म गएँ, तर चाहिँदैन।
तर नभन्ने होइन, एउटा कुरा नि याद के अरे घ्याम्पेजी,
ड्राइङ गरेर एक्सन गरौँ। एउटा कुरा चाहिँ याद राख्नुहोस् है घ्याम्पेजी,
एउटा कुरा चाहिँ याद गर्नुहोस् घ्याम्पेजी,
अर्को चुनावमा म तपाईँलाई चाहिन्छ कि चाहिँदैन?
अर्को
म गएँ। रेडी बोलौँ, एक्सन।
तर नि घ्याम्पेजी अर्को चुनावमा चाहिँ म चाहिन्छ कि चाहिँदैन याद गर्नु होला यति कुरा चाहिँ।
अनि हिँडिहालेँ, म गएँ। हो फेरि फेरि भनौँ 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 भनौँ, एक्सन।
तर नि घ्याम्पेजी अर्को चुनावमा चाहिँ म चाहिन्छ कि चाहिँदैन यति कुरा चाहिँ याद गर्नुहोस् तपाईँ।
यसो एक्सन गर्दा नि एउटा कुरा याद गर्नुहोस् घ्याम्पेजी, अर्को चुनावमा यसरी, अर्को चुनावमा म तपाईँलाई चाहिन्छ कि चाहिँदैन यति चाहिँ याद गर्नु। यसरी क्या मैले हात कसरी यहाँ हेर, अर्को चुनावमा तपाईँलाई म चाहिन्छ कि चाहिँदैन यति चाहिँ तपाईँ याद गर्नुहोस्। ल यसलाई म गएँ, यो एक्सन छ कि। रेडी बोलौँ, एक्सन।
तर नि घ्याम्पेजी अर्को चुनावमा चाहिँ म चाहिन्छ कि चाहिँदैन यति कुरा चाहिँ तपाईँले याद गर्नु होला।
कसलाई चाहिन्छ? कसलाई कसलाई म कसलाई चाहिन्छ?
ल
तपाईँलाई। अर्को चुनावमा तपाईँलाई म चाहिन्छ कि चाहिँदैन त्यति याद गर्नुहोस् है।
तपाईँलाई
Ready camera,
यति कुरा चाहिँ फेरि
ल फेरि हेर्छ एक्सन।
यति कुरा चाहिँ याद गर्नुहोस् घ्याम्पेजी। अब अर्को चुनावमा
यसरी पच्चिन पाइँदैन नि। यति कुरा चाहिँ याद गर्नुहोस् घ्याम्पेजी, अब अर्को चुनावमा नि तपाईँलाई म चाहिन्छ कि चाहिँदैन यति याद गर्नुहोस्। ल
ल ल ल्याऊ। Ready rolling sir.
Action.
यति कुरा चाहिँ याद गर्नुहोस् घ्याम्पेजी। अब नेक्स्ट टाइम पनि चुनाव हुँदाखेरि म चाहिन्छ कि चाहिँदैन तपाईँ यति कुरा चाहिँ याद गर्नु।
मजा यसो गर्नु, यसो गर्नु न।
गडबड भयो, अघि भइसकेको थियो, कस्तो गर्नुभयो म
एउटा कुरा नि घ्याम्पेजी, अर्को चुनावमा तपाईँलाई म चाहिन्छ चाहिँदैन त्यति चाहिँ तपाईँ याद गर्नुहोस् है। एउटा कुरा नि घ्याम्पेजी है, एउटा कुरा नि घ्याम्पेजी, अर्को चुनावमा तपाईँलाई म चाहिन्छ कि चाहिँदैन यति चाहिँ याद राख्नु।
एउटा कुरा नि घ्याम्पेजी, म चाहिन्छ कि चाहिँदैन,
ल भन, हिँडिहाल्ने है, हिँडिहाल्ने।
म चाहिन्छ कि चाहिँदैन, तपाईँलाई म चाहिन्छ कि चाहिँदैन यति कुरा चाहिँ याद,
रेडी? ल रेडी, एक्सन।
ल ए सरी, एकछिन एकछिन, रेडी।
होइन रिहर्सल गर्दैको, रिहर्सलमा एक्सन।
ए ए हुन्छ, ल एउटा रिहर्सल। ल
यति कुरा नि घ्याम्पेजी,
तर एउटा कुरा नि घ्याम्पेजी, यसरी
तर एउटा कुरा नि घ्याम्पेजी अर्को चुनावमा
अर्को चुनावमा तपाईँलाई म चाहिन्छ कि चाहिँदैन यति चाहिँ याद राख्नु। ल एक्सन।
रोलिङ
तर यति कुरा नि घ्याम्पेजी अर्को
एउटा कुरा चाहिँ याद राख्नु, तर एउटा कुरा नि घ्याम्पेजी।
तर एउटा कुरा नि घ्याम्पेजी, ल
रेडी एक्सन।
रोलिङ।
तर एउटा कुरा नि घ्याम्पेजी अर्को चुनावमा तपाईँलाई म चाहिन्छ कि चाहिँदैन यति कुरा चाहिँ याद गर्नुहोस्। ल म चाहिँ गएँ।
कहाँ न बित्थामा गाउँपालिकाको अध्यक्ष भइखाएको यो घ्याम्पेलाई कतिले धम्की दिने थियो कि, तर यो घ्याम्पे सुब्बा भएर मात्र यी ठाडोको ठाडै छ। अब एउटा गायक गएर के भयो त हौ, अर्को गायक ल्याइन्छ नि। के भएको?
ए सुन्नु, सबै गाउँलाई मैले भनिसकेँ, यहाँ कोही कलाकार आउनेवाला छैनन्, त्यो आसमा नबस्नु तपाईँ। करेक्ट। तर यो सबै कार्र आएर के छ? एक्सन।
तिम्रो चित्त चाहिँ कसरी बुझाउने मैले?
है। ए यसरी अब म मेरो मोबाइलको क्यामेरा अन गर्छु, तिमीले तिम्रो त्यो जाउँला रेलीमा भन्ने गीत छ नि त्यो गाएर यो रिसानी माफ युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु पऱ्यो भनेर बोल्न पऱ्यो। बोल त, बोल न।
तिम्रो पनि युट्युब च्यानल छ ल?
तिम्रो पनि युट्युब च्यानल छ र?
हो, अब त्यति मात्रै बोल। बोल एक्सन।
ल
तिम्रो फेरि एक्सन।
तिम्रो पनि युट्युब च्यानल छ र?
छैन त भने रिसानी माफ युट्युब च्यानल कसको त अनि? ल बोलिदिउ है।
हो र?
होइन त्यो मेरै हो नि, रिसानी माफ युट्युब च्यानल भनेको। ल बोल, लु बोल, गरिहाल है।
तपाईँलाई हल्ली भन्नु ल, हल्ली
रेडी?
त्यहाँ फिक्स। ए रेडी
दादा सबै गरौँ क्या है?
सबै रेडी, एक्सन
रोलिङ
होइन, तिम्रो पनि युट्युब च्यानल छ र?
तिम्रो चित्त चाहिँ मैले कसरी बुझाउने
रोलिङ।
एक्सन।
तिम्रो चित्त चाहिँ मैले कसरी बुझाउने?
है? यसरी म मेरो मोबाइलको क्यामेरा अन गर्छु, तिमीले तिम्रो त्यो जाउँला रेलैमा भन्ने गीत छ नि, त्यो गीत गाएर रिसानी माफ युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु पर्यो भनेर बोल है त।
तिम्रो पनि युट्युब च्यानल छ र?
छैन त, रिसानी माफ युट्युब च्यानल मेरै त हो नि। ल है त, ल रेडी
रोलिङ
एक्सन।
लगाउ त।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
रेडी
रेडी नल्लिकन बोल्नु है। Ready rolling
action.
हिँड घर।
म जान उजुली तिम्रो घर।
किन?
मैले जे सोचेर आएको थिएँ नि यो गाउँमा एकदमै फरक लाग्यो। किन हरेक प्रत्येक घरमा एक एकजना युट्युबर।
भएन भएन, के भने मैले जे सोचेर आएको थिएँ यो गाउँमा धेरै
के भन्यो? फरक पाएँ।
जान्नसम्म त राम्रो भएको।
जे सोचेर आएको थिएँ यो
कलाकारको सम्मान गर्ने अपमान गर्दा रहेछन्।
तर मैले
अच्छा ल रियाक्सन मोबाइल हटा ल सियुमा कमल एकछिन हटौँ।
घर जाँदै गर्नु।
पुरा ढाडो पसिना
रोलिङ
एक्सन।
हिँड घर जाउँ।
म जान उजुली तिम्रो घर।
किन?
मैले जे सोचेर यो तिम्रो गाउँमा आएको थिएँ नि
मजा आएन। फेरि एक्सन।
हिँड घर जाउँ।
म जान उजुली तिम्रो घर।
किन?
मैले जे सोचेर यो गाउँमा आएको थिएँ नि मैले एकदम फरक पाएँ। कलाकारको सम्मान गर्नुको साटो बेइज्जत गर्छन्।
होइन ल सम्मान गर्नु साटो अपमान गर्दा रहेछन्। रेडी।
कलाकारको सम्मानको साटो
कसले गर्यो तिम्रो अपमान?
युट्युबरहरूले। यहाँ त एक घर एक घर बराबर
फेरि 10वटा युट्युब च्यानल रहेछ।
यहाँ त ल बोलिहाल्छु ल म। यहाँ त एक घर बराबर 10वटा युट्युबरहरू रहेछन्।
रोलिङ
एक्सन।
पहिला पहिला त मेरो फ्यानहरूले मलाई देख्ने बित्तिकै अटोग्राफ लिने, फोटो खिच्न आउँथ्यो। अहिले त देख्ने बित्तिकै मोबाइल तेर्साएर युट्युबमा लाइक सब्सक्राइब र कमेन्ट गर्नु भनेर भन्छन्।
ल फेरि भनिदिउँ मजाले एक्सन।
भन्न लगाउँछन्।
ए एकछिन काट। रोल
एक्सन।
पहिला पहिला त मेरो फ्यानहरूले मलाई देख्ने बित्तिकै फोटो खिच्ने, अटोग्राफ लिन आउँथ्यो। अहिले त मोबाइल तेर्साउँदै
मोबाइल तेर्साएर
सेयर गर्नु के के हो के के भन्छन्। अब कतिजनाको चित्त बुझाउने मैले, साह्रै टेन्सन।
मान्छेलाई पर्लै नै मनपर्ने, त्यही भएर तपाईँसँग त्यस्तो कुरो गरेको। अझै तपाईँले धेरै बेर कुर्नु पर्यो होला वा म लिन आएको।
कहाँ जाने कुरो गरे? उहाँलाई त मैले बोलाएको, अब हाम्रो घर जाने।
मैले बोलाएको,
उहाँलाई हामीले बोलाएको।
रोलिङ
एक्सन।
कहाँ घर जाने? उहाँलाई त मैले बोलाएको, हाम्रो घर जाने हो।
मैले बोलाएको,
क्यामेरा
हामीले बोलाएको,
मैले बोलाएको,
मैले
बोलाएको, हामीले बोलाएको, हामीले बोलाएको, मेरो क्यामेरा फुट्ला, क्यामेरा मजाले हामीले बोलाएको।
छोटा न यसो कस्तो लुछ त।
अच्छा, म त तपाईँको फ्यान हो नि बाबा।
म पनि त तिम्रो फ्यान हो।
अच्छा, अनि तपाईँ त कसरी मेरो फ्यान भयो त?
तिमीसँग यति राम्रो रूप छ, यति राम्रो बोल्छौ। ठिक छ, के गर्नु गाउँ? म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन। म दिल हुँ तिम्रो, तिमी धडकन।
एउटा सेल्फी खिचौँ न। अब गीत गाइ, अब लास्टको गीत गाउने होइन, लास्टको त्यो गीत गाउने, एउटा सेल्फी खिच्नु है।
अलि
हग गर्नु ल, हग गर्न थाल्नु होइन, अलिकति मामा ए भनेर भाग्छ।
अब के हो? मोहनजीको हातमा ल लिइहाल।
अब गीतको लास्टको।
धेरै नजिक भयो के?
कस्तो राम्रो है। ल thank you thank you, एउटा सेल्फी खिचिहालौँ।
ल ल ल रेडी। सर लिइहालौँ।
ल्याऊ एकछिन। Ready action.
rolling
अब सुरुदेखि सुरुदेखि।
रोलिङ।
म गीत हुँ तिम्रो, तिमी सरगम,
स्वरमा सुर मिलाउन म दिल हुँ तिम्रो, तिमी धड्कन यो तालमा ढुकढुकाउन।
कति राम्रो गाएको सबै म तपाईँलाई एकचोटि हग गर्छु नि है, हग गर्छु है।
यताबाट यताबाट।
पानी पर्नु लागेको अवस्था, त्यो भएको कारणले गर्दाखेरि हामी अलिकति विचलितमा छौँ। अलिकति हामी
यहाँ है मामा।
ए हेलो,
अनि उता कराउँदाखेरि आफू पनि यतै हेर्नु।
ए हटाउ न हो, त्यो यो फ्लेक्स पनि हटाउ त्यो।
अनि फेरि उता
हो बस बस लिइहाल है त, लिइहाल। ल अलि निस्किनु बाहिर।
मैले गाउनुपर्छ फेरि।
गाउनु अलिकति गाउनुपर्छ,
लिइहालौँ लिइहालौँ।
पछाडिबाट रियाक्सनको लागि।
रेडी नहाल्नु। ऊ यसै भयो अलिकति पछाडि तपाईँ पुगेन कि अब अलिक यस यही हो। ल रेडी लिइहालौँ लिइहालौँ रेडी।
म
बुम एकछिन, बुम नजिक लैजा, बुम नजिक प्यार अब उता हुन्छ।
अलि डब गर्नुपर्छ यो गीत।
Ready rolling action.
म गीत हुँ तिम्रो, तिमी सरगम यो स्वरमा सुर मिलाउन। म दिल हुँ तिम्रो, तिमी धड्कन यो तालमा ढुकढुकाउन।
होइन ल रत्तु लाई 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 ला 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 लाई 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 ला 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 लगाइहालौँ आले आले ना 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 लाई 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 ला ला ला।
लगाइहाल्नु
टुन टुन टुडुन टुन टुन टुडुन टुन टुन।
कमल सर
म यहाँ छु भन्ने एक्सन। म यहाँ छु होइन, मलाई किन बाँधेको यसरी?
म छ त यहाँ छु कि, तर मलाई यसरी किन बाँधेको? ल
कसले? म
छ त यहीँ छु, तर यो यसरी मलाई किन बाँधेको?
अलिक क्यामेरापट्टि फर्किनु त।
म यहाँ छु चाहिँ क्लोजमा। रेडी?
ल ल, अब त्यो धन्न फिक्स गर है, त्यो हल्लिन पाइएन है। म चाहिँ लेफ्ट हान्नुपर्छ, राइट हान्नुपर्छ। ल थ्री सर्ट होइन त? ओके, थ्री सर्ट टाइट। बुमको साइड देखिरहेको छ, फिक्स राख्नुपर्छ है।
ठिक छ।
Ready roll
action.
मलाई किन बाँधेको?
किन बाँध्यो नि? तपाईँ अहिले यहाँ इन्टरभ्यू दिँदै दिँदै जुरुक्क उठेर भाग्नु हो नि। फेरि मैले सोधेको प्रश्नको उत्तर दिन तपाईँलाई गाह्रो होला, मेरो प्रश्नहरूको भएन।
होइन, म यहाँ छु कि बाट है, पहिला क्यामेरामा कमल भाइ, पहिला क्यामेरामा म यहाँ छु कि, तर मलाई यसरी किन बाँधेको बाट जानु है।
उठेर भाग्नु होला।
रेडी?
अलिक पछाडि जानु। ल ल ल्याऊ है त।
म यहाँ छु कि, मलाई चाहिँ किन यसरी बाँधेको?
किन बाँध्नु नि? अब तपाईँ यहाँ इन्टरभ्यू दिँदा दिँदै जुरुक्क उठेर भाग्नुभयो भनेदेखि अब मैले सोधेको प्रश्नको चाहिँ तपाईँलाई चाहिँ
प्रश्नको उत्तर चित्त, प्रश्न चित्त नबुझ्ला।
प्रश्न चित्त नबुझ्ला।
मैले सोधेको प्रश्न चित्त नबुझ्ला।
नबुझ्ला। अनि तपाईँ प्रश्नको उत्तर दिन नसकेर जुरुक्क उठेर जानुभयो भने
होइन, मैले सोधेको प्रश्न चित्त नबुझ्ला।
होइन, मलाई किन बाँधेको मात्रै उता हेर्दै।
पहिला है, म यहाँ छु कि, तर मलाई यसरी किन बाँधेको ल?
नदिकन फुत्त भाग्नु भने मलाई गाह्रो पऱ्यो नि, त्यही भएर बाँधेको।
के म नेता हो? नेता हो र प्रश्नको उत्तर दिन नसकेर भाग्नलाई? म त कलाकार पो हुँ त।
के
इन्डियन झुर नहेर्नु, खोल्दे।
अहिले भाग्नु भने नभाग्नु नि फेरि भन्ने के?
छिटो ल छिटो खोलिदिनु।